ल हेर्नुहोस् है, आज अचम्मको दृश्य देखियो। हिजो राति करिब 9 बजेतिर काठमाडौँको एयरपोर्टमा हिँड्दै पुगेका शेरबहादुर देउवा श्रीमती सहित सिङ्गापुरको एयरपोर्टमा व्हिलचेयरमा देखिए। जुन व्हिलचेयरमा हिँड्नै नसक्ने सिकिस्त बिरामीहरूलाई राखिन्छ त्यस्तो गरी देखियो उनीहरू। र नेपालको अहिलेको अन्तरिम सरकारले उनीहरूको पासपोर्ट रोक्का, सम्पत्ति छानबिन, विदेश भ्रमण गर्न नपाउने, होइन, उनीहरूलाई आवश्यक परे कारवाही नै गर्नुपर्ने, अनुसन्धानमा ल्याउनु पर्ने, बयानको लागि बोलाउनु पर्ने जस्ता विभिन्न किसिमका भरमहरू छरियो। अब प्रश्न के हुनुहोस् भने यो जेनजीको सरकार होइन, यो काङ्ग्रेस एमालेहरूको सरकार हो, विदेशी एनजिओ आइएनजिओबाट बनेको सरकार हो भन्ने कुरा प्रश्न भयो। किनभने पक्राउ गर्नुपर्ने मान्छे पासपोर्ट रोक्का गर्ने भनेर मिडियाबाजी गरियो, मिडिया ट्रायल गरियो, मिडियामा समाचारहरू फैलाइयो, तर उनीहरू एकाएक पासपोर्ट रोक्का गरेका मान्छेहरू कसरी विदेश भागे? त्यसैले यो सबै हल्ला मात्रै हो। अब शेरबहादुर देउवा एउटा उदाहरण मात्रै हुन्, सबै जान्छन्, दीपक खड्का, अरू अरू नेताहरू सबै भाग्ने तयारीमा छन्।